अतिथिवर्गहरूमा म तमु पेलुसङ केन्द्रीय महिला समितिका महासचिव पूर्णिमा कुप्चे तमुज्यूको तर्फबाट हार्दिक स्वागत गर्दछु। र हाम्रो कार्यक्रम हाम्रो क्याब्री समितिको कार्यक्रम र हाम्रो तमु पेलुसङ केन्द्रीय महिला समितिको कार्यक्रम जुध्न गएको हुनाले यहाँहरू अघि नै आइसक्नु भएको थियो, तापनि यहाँहरूको धैर्यतालाई हामी सम्मान गर्दै यहाँलाई हामी क्षमा प्रार्थी चाहन्छौँ। हामीले समयमा कार्यक्रम सञ्चालन गर्न सकेनौँ, यहाँहरूले पक्कै पनि क्षमा दिनुहुनेछ भन्ने आशामा छौँ र हामी कति पनि ढिलो नगरिकन हाम्रो कार्यक्रम हामी अगाडि बढाउन गइरहेका। र यसै गरी आजका हाम्रा प्रमुख अतिथि तमु पेलुसङ केन्द्रका अध्यक्ष हितकाजी 2 तमुज्यूलाई प्रमुख आतिथ्य ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। र विशेष अतिथिमा हाम्रा तमु पेलुसङ केन्द्रीय समितिका संयोजक सल्लाहकार निवर्तमान अध्यक्ष क्याप्टन रूपबहादुर ग्रप्चे तमुज्यूलाई पनि आसन, लेफ्टिनेन्ट इन्द्रबहादुर केप्चे तमुज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम जुधेको कारणले गर्दा उहाँ चाहिँ माथि नै हुनुहुन्छ होला सायद। र त्यसै गरेर हाम्रो संस्थापक सदस्य तमु पेलुसङ केन्द्रीय समितिका संस्थापक सदस्य भोबर पाल्चे तमुज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अध्यक्ष तमु पेलुसङ केन्द्रीय पचु समितिका अध्यक्ष कुलप्रसाद क्रोम्जे तमुज्यू, सायद उहाँ हङकङमा हुनुहुन्छ होला र उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रा पेछा सङ्कलन लेखन एवं प्रकाशन समितिका संयोजक लेफ्टिनेन्ट इन्द्रबहादुर केप्चेज्यू आइपुग्नु भएको छ, यहाँलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रो पचु समितिका अध्यक्ष हुनुहुन्न, उहाँको कोही प्रतिनिधित्व हुनुहुन्छ भने आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी क्याब्री समितिका अध्यक्ष आज उहाँको नै कार्यक्रम भएको कारणले कोही प्रतिनिधित्व हुनुहुन्छ भने आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी तमु पेलुसङ केन्द्रीय बोल्पो लम समितिका अध्यक्ष गङ्गाबहादुर लम तमुज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी तमु पेलुसङ केन्द्रीय पैँडी समितिका अध्यक्ष सुबेदार तेजबहादुर मोप्जे तमुज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो संस्थापक अध्यक्ष तमु पेलुसङ केन्द्रीय महिला समितिका अध्यक्ष हाइसुबा लेगे तमुज्यू आउनुभएको छ भने आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ आउनुभएको छैन। र त्यसै गरी हाम्रो कानुनी सल्लाहकार र त्यसै गरी अर्को कानुनी सल्लाहकार तमु पेलुसङ कर्णबहादुर गोप्चे तमु, उहाँ पनि आउनुभएको छैन सायद। र त्यसै गरी तमु पेलुसङ कास्की जिल्ला समितिका अध्यक्ष ओम भचु तमुज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ आउनुभएको छैन भने प्रतिनिधि गर्दै आउनुभएका निम हाम्रो प्रथम उपाध्यक्ष होइन, उहाँलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो माफ गर्नुहोला, मैले आसन ग्रहण गर्ने क्रममा मैले थोरै भुल गर्न गएकोमा क्षमा प्रार्थी चाहन्छु। र त्यसै गरी हाम्रो तमु पेलुसङ केन्द्रका महिला सङ्गठन विभागका के भन्नुभयो, संयोजक हाम्रो इन्द्र महिला समितिको महिला तर्फबाट होइन, उहाँलाई चाहिँ आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु इन्द्र तमुस्योलाई। र यसै गरी शिवालय तमु समाजका अध्यक्ष मनकुमारी तमुज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्णले ताली बजाएर सहयोग गरिदिनु होला। पुग्छ होला दाइहरू, हजुरहरू पनि जानु त, 18 वटा छ। एक घन्टा बाँकी छ।
फ्यान चल्यो कि फ्यान बन्द गर्नु पर्यो।
पंखा बन्द गर।
जय पेलु साङ्सेबा। होइन, तपाईँलाई म सबै
सबै कुरा जे काम भने पनि तकलिफ हुन्छ, गाह्रो साह्रो पर्छ। हामी यो सतीघाटमा यो घोइमो निर्माण हुनुभन्दा अगाडि नै हाम्रो संस्थापकज्यू भोर पाल्जे तोङ यहाँ हुनुहुन्छ। अरू यार्जङजी, जङ्गा घेलेजी युकेमा हुनुहुन्छ। हामीले पहिलो पटक बयरघारीको चौरमा हामीले यो थापना हलमा त्यहाँ मिटिङ राख्दाखेरि हामी मैले यो महिला समितिका, हुन त हाम्रो महिला समिति भने पनि, हाम्रो पुरुष, हाम्रो पेलु समिति भने पनि हामी सबै एकै। चुर्तो खाबै आरे, खाबै आरे, बैरु मिबो खाबै आरे। तर झामेरीमै ङि लैया, ङि झामेरीमै लैया। हो छतरी ङे कार्यक्रमर खेमा प्रमुख अतिथि, खेमा कार्यक्रमर ङे चिमा प्रमुख अतिथि। हो छतरी पनि तर यो चुर, यो मरे भइरो म्हेमा खाबै आरे, तौ पेलु सँग यो बन्धरो मान्द्रो म्हेमा मात्रै मु। हो छतरी ती भए चु 18औँ थापना दिवस म्हादिरी पनि चु छनी सम्पन्न तदिए, छनी सम्पन्न तदिए चु दिवस म्हादिरी पनि यो छ।